So how many of you have faced this problem? Like मलाई लाग्न थाल्यो कि म चाहिँ यो संसारको होइन, म कतैबाट आएको हो र मलाई केही थाहा छैन यो संसारको बारेमा। लाइक पीके मुभीको आमिर खान हुनुहुन्छ नि, उहाँलाई केही पनि थाहा हुन्न। सो लाइक that मैले अझै पनि गरिरहेको छु र पहिला पनि गरिरहेको थिएँ। प्र्याक्टिस अफ बिङ चाइल्ड के एउटा बच्चा हुने प्र्याक्टिस गरिरहेको थिएँ। लाग्छ I'm like बच्चा, केही पनि थाहा छैन क्या, just forget everything, no past no future, just present moment. एकछिनमा साइकल लिएर निस्केँ, 5 मिनट साइक्लिङ गरेँ यसो बजारतिर। सो मलाई अचम्म लाग्यो कि मैले कहिल्यै नदेखेको जस्तो लाग्यो कि मान्छे, यस्तो भिड, यस्तो पसल, होइन यो मैले कहिल्यै नदेखेको जस्तो लाग्यो कि मलाई। सब चिज नयाँ लाग्न थाल्यो कि मान्छे, स्कुल ड्रेसका विद्यार्थीहरू यताउता हल्ला गरिरहेछन्, कोही के गरिरहेछन्, कोही के, जस्ट म हेरिरहेको छु कि जस्ट अब्जर्भ गरिरहेको छु, केही पनि रेस्पोन्सै छैन, जज पनि गरिरहेन, ठिक या बेठिक, उसले बोलेको ठिक या बेठिक, अथवा उसले गरेको ठिक या बेठिक, सही या गलत, राम्रो या नराम्रो, केही पनि नै। जस्ट म हेरिरहेको छु कि without any judgement, without any response and reaction, just looking के, जस्ट अब्जर्भिङ। यसरी हेरिरहेको छु कि म केही गर्नै सक्दैन, किनकि गर्ने त शरीरले हो, फेरि गर्ने त केही सोच्ने मनले हो। न म सोचिरहेको छु, न म केही गर्न सक्छु, न म सोच्न सक्छु, न म केही गर्न सक्छु। केही सोच्ने काम मनको हो, केही गर्ने काम शरीरको हो। तर यो शरीर न मेरो हो न यो मन मेरो हो भनेपछि म केही गर्न सक्दैन कि। म त एउटा बिन्दु हो, पोइन्ट हो। शरीर मेरो होइन, मन मेरो होइन भन्ने कुरा यति गहिरिएर बस्यो कि न म सोच्न सक्छु न म केही गर्न सक्छु। कतै झगडा भइरहेछ अथवा के भइरहेछ भने मैले के रियाक्सन गर्नु? म त शरीर होइन, म त सक्दैन केही नै गर्न, म त मन होइन, केही सोच्नै सक्दैन, त्यो ठिक कि बेठिक मलाई त थाहै छैन। म त भर्खर यो संसारमा आएको, भर्खर देख्दैछु, यस्तो सब नयाँ नयाँ लाग्दैछ मलाई। मान्छे, बोली, अनुहारहरू, घरहरू, महलहरू, ठुल्ठुला घर, गाडीहरू, कारहरू, बाइकहरू सब नयाँ लाग्दैछ मलाई। योभन्दा अगाडि बाँचेको देखेको छाया हल्का हल्का लाग्दैछ, तर म धेरै पछि यहाँ आएको छु जस्तो महसुस हुन थाल्यो कि। And what could be the reason? त्यस हुन्छ नि लास जस्तो के हुन्छ नि, जिउँदो लास हुन्छ नि, जस्ट हेरिरहेछ कि, जस्ट अब्जर्भ गरिरहेछ, तर केही no reaction, no judgement. So त्यो हुँदाखेरि एउटा एक्सट्रिम पिस र प्लेजरको फिल चाहिँ हुँदो रहेछ कि, किनकि न मन छ न शरीर छ, छैन, मन छुट्यो शरीर छुट्यो, भनेको आफू जे हुँ त्योमा आएँ, म त एउटा बिन्दु हुँ, जस म हेरिरहेको छु दुनियाँ जो मेरो होइन। मलाई यहाँ खोइ कसले पठाइदियो यहाँ, मलाई थाहै छैन, यहाँ भर्खर बच्चा बनिरहेको छु म, केही थाहा छैन, सिक्दैछु बिस्तारै बिस्तारै। र एउटा कुरा, मलाई चाहिँ मान्छेको शरीर दिएर पठाइएको छ, थाहै छ मान्छेको शरीर त एकदमै एडभान्स हुन्छ होइन, राम्रो मेमोरी हुन्छ, देखेको कुरा हेरेको कुरा सिक्न सक्छ, त्यो क्यापासिटी चाहिँ मसँग छ। तर म बच्चै बनेर आएको छु जस्तो लाग्यो कि, नयाँ रिफर्मेसन हुन्छ नि, रिबर्थ टाइपको, त्यस्तो फिल हुन थाल्यो। एक्कासी मैले त्यति बेला चाहिँ एकदम डाउन फिल गरेँ कि लो, एकदम low, without any reason, no tension, no anything, just nothing, तर लो फिल गरेँ। अनि त्यसपछि मैले साइक्लिङ गरेँ। साइक्लिङ गर्दाखेरि थाहा भयो कि सबै चिज नयाँ छ कि, संसार नै नयाँ। संसारलाई मैले केही समय चाहिँ त्यसरी हेरेँ, जसरी हुन्छ नि एउटा मान्छेले फिल्म हेर्छ, फिल्म हेऱ्यो सक्यो, त्यो फिल्म नाटक मात्र हो त्यो, त्यसरी हेरेँ म। त्यसै बिचमा एउटा पसल पनि गएँ कि, पसल गएँ, त्यहाँ भिड थियो, तर म रोकिराखेँ लगभग कति 15 मिनट आधा घन्टे रोकिराखेँ, सबै मान्छे गइहाले, मलाई थाहा थिएन कि। अनि पछि के चाहियो भाइ तिमीलाई भनेर उहाँको आन्टीले सोध्नुभयो कि, मलाई त यो चाहियो भनेर मैले भनेको म जस्ट हेरिरहेको थिएँ कि, थाहै थिएन मलाई के के भइरहेछ को, जस्ट म नोटिस मात्र गरिरहेको थिएँ, अब्जर्भ मात्र गरिरहेको थिएँ। म दोकानमा आएँ, यहाँ माग्नुपर्छ के गर्नु, त्यो सब भुलेँ कि मैले एकचोटि। त्यो मोमेन्ट फेरि आउला या नआउला खोइ लाइफमा, तर मैले केही समय चाहिँ त्यो फेस गरेँ कि, एकछिन डाउन फेस गरेँ, त्यसपछि साइक्लिङ गरेँ। साइक्लिङ गर्दाखेरि everything new, like a child, like a Aamir Khan of PK movie होइन, अचम्म यस्तो पनि हुँदो रहेछ, हल्का हल्का छाया छ फेरि धमिलो धमिलो, त कता देखे देखे यस्तो हो र के यस्तो पनि हुन्छ र भन्ने त्यस्तो type. So have you ever face like this?